हालेलुया। आज फेरि पनि 2025 सालको 12औँ महिनाको 12औँ दिनमा हामीले भेला भएका छौँ यो जुमको माध्यमबाट। आज पनि हामी सराङकोटको, पोखराको सराङकोटको बहिनी अनुको घरबाट हामीले प्रार्थनाको सेवकाईलाई अगाडि बढाइराखेका छौँ। आउनुहोस्, हामीहरू गएको समयमा जस्तै जसरी हामीले लुकाको किताबलाई हामी अध्ययन गरिराखेका छौँ, आज पनि हामी लुकाको किताब 11 अध्यायलाई हामी अध्ययन गर्छौँ। 11 अध्यायबाट प्रार्थना गर्छौँ। आजको अध्ययन चाहिँ विशेष गरेर याद गर्नुहोला, आजको अध्ययन चाहिँ लुकाको किताब 12 अध्याय है त। लुकाको किताब 12 अध्याय हो, तर भोलि यसलाई हामीले प्रार्थनामा लान्छौँ। आज चाहिँ हामी लुकाको किताब 11 अध्यायलाई हामी प्रार्थनामा अगाडि बढाउँछौँ। हामी सुरु गर्नेछौँ। हिजोको जस्तै हामी सबैजना प्लेटफर्मबाट हामी एक एकवटा खण्डहरू पढ्दै हामी अगाडि बढ्नेछौँ र यहाँबाट म सुरु गर्नेछु। यहाँ हामीलाई एस्तरले, म पढ्नेछु, एस्तर पढ्नेछ, अनु पढ्नेछ। त्यसपछि एउटा प्लेटफर्ममा तपाईँहरू सबैजनाले यसलाई पढ्न सक्नुहुन्छ। लुकाको किताब 11 अध्याय। कुनै एउटा एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि हामीले बारम्बार यहाँनिर फोकस गरिराखेका छौँ कि प्रार्थना, प्रार्थना, प्रार्थना। हामीले लुकाको किताब 1 अध्यायमा पनि जब जकरियाको वेदीमा सेवा गर्ने पालो आयो र बाहिर भएका मानिसहरूले प्रार्थना गरिरहेका थिए र जकरियाले वेदीमा सेवकाई गर्दै गर्दाखेरि स्वर्गदूत चाहिँ त्यहाँनिर के भयो, स्वर्गदूत प्रकट भयो। अनि त्यसपछिबाट स्वर्गदूतले जकरियालाई के भने, तिम्रो प्रार्थनाको सुनवाई भएको छ। हालेलुया। अनि त्यसपछिबाट हामी प्रभु येशू ख्रीष्टको बप्तिस्माको समयमा पनि प्रभु येशू ख्रीष्टले यूहन्नाबाट बप्तिस्मा लिइसक्नु भएपछि उहाँले प्रार्थना गरिरहनु भएको थियो। अनि बाइबलले भन्दछ, स्वर्ग खुला भयो अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर झैँ आउनुभयो अनि स्वर्गबाट एउटा आवाज आयो। त्यसपछिबाट प्रभुले फेरि के डाँडामा जानुभयो र प्रार्थना गर्नुभयो, चेलाहरूलाई नियुक्ति गर्नुभयो। प्रार्थना, प्रार्थना, प्रार्थना। प्रभु येशूको जीवनमा नै हामी यहाँनिर प्रार्थनाको प्रशस्त कुराहरू हामी देख्दछौँ। हामीसँग शिक्षा थुप्रै छ, हामीले धेरै कुराहरू सिकेका छौँ है, तर हाम्रो प्रार्थना र पवित्र आत्मासँगको सङ्गति चाहिँ के हो त, महत्त्वपूर्ण कुराहरू हो। हालेलुया। अनि यो समयमा हामीले प्रार्थना अनि पवित्र आत्माको सङ्गति, पवित्र आत्मासँगको सङ्गतिलाई हामीले जोड दिइरहेका छौँ र यो आउने दिनहरूको लागि हामी तयारी गरिरहेका छौँ। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। हालेलुया। 2 पदमा अनुले पढ्नेछ, एस्तरले।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्।
3 पदमा।
हाम्रो दैनिक भोजन हामीलाई दिन प्रतिदिन दिनुहोस्।
ओके, प्लेटफर्मबाट 4 पदमा पढ्नु होला कसैले, रेडी रहनु होला है।
हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्।
हालेलुया।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलेऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनीकहाँ गएर भन्दछन्, मित्र, मलाई तीनवटा रोटी पैँचो देऊ।
किनकि मेरा एकजना साथी यात्राबाट मकहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन।
7 पदमा।
उनले भित्रबाट जवाफ दिएर भन्छन्, मलाई नझिझाऊ, ढोका अब बन्द भइसकेका छ र मेरो केटाकेटी मसँग ओछ्यानमा छन्। म उठेर तपाईँलाई केही दिन सक्दिनँ।
8 पदमा।
म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले पुनरुद्धार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्।
9 पदमा।
म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। आमेन।
10 पदमा।
किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ भेटाउँछ र जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ।
हालेलुया। 11 पदमा।
तिमीहरू कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा माछाको सट्टा सर्प देला?
हालेलुया।
दुष्ट भइकन।
12 पदमा।
अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला?
ओके, अन्तिम 13 पदमा एकजनाले।
तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
हालेलुया, हालेलुया, आमेन, हालेलुया। प्रभुले के भन्नुभयो? प्रभुले उहाँ प्रार्थना गरिरहनु भएको थियो र उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूले के भने, प्रभु, यूहन्नाले जस्तै है, यूहन्नाका चेलाहरूले, यूहन्नाले जसरी चाहिँ चेलाहरूलाई प्रार्थना गर्न सिकाउँछ है, याद गर्नुहोस् है, यूहन्नाले चेलाहरूलाई प्रार्थना गर्न सिकाउँछ, हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् है। चेलाले के भन्दैछ? एस्तर, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। आमेन, हालेलुया। हिजो हामी एउटा ठाउँमा गएका थियौँ है, अनि म एकजना भाइसँग मेरो उसमा भेट भएको थियो। अनि त्यो भाइलाई मैले, भाइ, तिमीले आफै नै प्रभुसँग प्रार्थना गर र प्रभुले तिमीलाई सहायता गर्नुहुन्छ भनेर मैले भनेँ। उसले भन्दै थियो, मलाई प्रार्थना गर्न आउँदैन भनेर। म सिकाउँछु नि त तिमीले, सजिलो छ, त्यसपछिबाट तिमी गर्न सक्छौ भनेर मैले भन्दै थिएँ है। अनि उसले चाहिँ त्यहीँनिर उसले प्रार्थना गरेर है प्रभुलाई ग्रहण गर्यो। जस्ट कुराकानी, कुराकानी, कुराकानीमा है। अनि त्यसपछिबाट हामीले जब प्रार्थना गर्दै थियौँ, प्रार्थना गर्दै थियौँ, यो प्रार्थना सुरु भयो, बिहानको प्रार्थना है। अनि माथि सराङकोटमा, यहीँ सराङकोटमा बहिनी कमलाको घरमा प्रार्थना गर्न सुरु भयो। अनि त्यसपछिबाट अचानक त्यहाँनिर परमेश्वरको आत्माले यस्तो काम गर्नुभयो कि है, अनि त्यो घरमा, बहिनी कमलाको घरमा जो हाम्रो थमन भाइ छ है, उहाँले अचानक प्रार्थनामा आफै नै नभनिकन, कसैलाई प्रार्थना गर्नु नलगाइकन है, उहाँले आफै नै चाहिँ प्रार्थना गर्न सुरु गर्नुभयो। यति भित्रबाट, आत्माबाट उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो, होइन? एफिसीको किताबमा हामी हेर्दै थियौँ है, सबै कुराको लागि सधैँभरि के गर? पवित्र आत्मामा प्रार्थना गर। हालेलुया, आमेन। र प्रार्थना गर्न हामी सिक्छौँ, कोसिस गर्छौँ, हामी कोसिस गर्छौँ, तर हामीलाई कसले सिकाउनुहुन्छ? पवित्र आत्माले सिकाउनुहुन्छ। कोसिस चाहिँ के गर्नु पर्यो? हामीले गर्नु पर्यो, होइन र? अब एस्तरले पढ्नको लागि आफू कोसिस गर्छ, तर कसले सिकाउनुहुन्छ? शिक्षकले सिकाउनुहुन्छ नि त स्कुलमा त, होइन र? पवित्र आत्माले पनि हामीलाई व्यक्तिगत जीवनमा सिकाउनुहुन्छ, हो कि होइन त? आमेन। त्यस कारणले गर्दाखेरि हामीलाई के गर्ने? अब चेलाहरूले के भन्दैछ? चेलाहरूको माग के हो? हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। अनि तिनीहरूलाई येशूले भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा चाहिँ यसो भन। अरू धेरै कुराहरू भन्नु पर्दैन है, अरू धेरै कुराहरू भन्नु पर्दैन, यसो भन है, पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। हालेलुया। हामी कतिचोटि प्रार्थनामा, हामी कतिचोटि यो गर्ने, त्यो गर्ने, के भन्ने होला प्रार्थनामा, कसो भन्ने होला, होइन, कसरी गर्ने होला भन्छ नि त, होइन? तर येशू प्रभुले हामीलाई प्रार्थना गर्न सजिलोसँगले सिकाउनु भयो है। भन्नु, के भन्नुभयो? हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। हालेलुया। हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा के होस्? हे पिता, तपाईँको आत्मा हामीलाई दिनुहोस्। आमेन। अनि तपाईँको नाउँ यो ठाउँमा के भएको होस्? पवित्र गरियोस्, तपाईँको राज्य आओस्। हालेलुया। आज पनि यो बिहानमा हामी हरेक प्रार्थनाको विषयहरू छ प्रिय, हामीसँग थुप्रै गुनासो पनि छ है, हामीसँग थुप्रै कुराहरू पनि छ है, तर हामीलाई प्रार्थना गर्न प्रभुले कसरी सिकाउनु भयो चेलाहरूलाई? पिता सम्बोधन है। माग्ने त कसलाई हो? हरेक कुराहरू माग्ने त कसलाई हो त? पितालाई हो नि त, होइन? अनि हामीले गएर छिमेकीलाई मागेर भएन नि त, हो? अनि मेरो छोरालाई कुनै, नेतालाई कुनै कुरा आवश्यकता पर्छ, प्रशंसा दिदीलाई मागेर भएन नि त, के कसो हो, होइन? अनि प्रशंसा दिदीलाई कुनै आवश्यकता पर्छ, सुरक्षा दिदीलाई गएर मागेर भएन नि त। हो, तिनीहरू के हो? प्रशंसा, सुरक्षा, नेतन के हो? दाजुभाइ दिदीबहिनीहरू हो है। तर माग्ने कसलाई? मलाई माग्छ नि त है, बाबा यस्तो कुरो चाहियो भन्छ नि त, बाबा यति पैसा दिनुहोस् नि, बाबा यसो गर्नुहोस् न, आमेन। र पिता नै घरको के हो त? सबै कुराहरूको स्रोत हो। अस्ति दाजुभाइको सङ्गतिमा हामीले एकजना भाइले बाँड्दै हुनुहुन्थ्यो। मैले त्यो भाइ यसो हेर्दाखेरि बुझ्दैन होला, बुझे छैन होला जस्तो लाग्यो कि, लाग्थ्यो कि, तर उसले आशिष बाँड्दै गर्दाखेरि यस्तो तरिकाले बाँड्यो कि म छक्क परेँ कि है। उसले के भन्दै थियो, धेरैजनाले दाजुभाइहरूसँग अरूहरूसँग धेरै कुराहरू भएको जस्तो लाग्छ है, रुपियाँ पैसा धन सम्पत्ति है, गाडी घोडाहरू सबै कुरा भएको जस्तो लाग्छ, तर बाउसँग जे कुरा छ त्यो कहिले पनि दाजुभाइहरूसँग हुँदैन है। What a wonderful statement के है। यस्तो शक्तिशाली वाक्य उसले भने कि म आफै छक्क परेँ कि दाजुभाइसँग अनेक कुराहरू हुनसक्छ है, साथीहरूसँग, तिम्रो साथीहरूसँग है थुप्रै कुराहरू हुनसक्छ नि त है। तिम्रो साथीहरूसँग राम्रो घडी हुन सक्ला, राम्रो मोबाइल हुन सक्ला होइन, तिमीमा भन्दा धेरै रुपियाँ पैसा हुन सक्ला होइन, अनि तिमी भन्दाखेरि तिम्रोमा भन्दा राम्रो लुगाफाटा हुन सक्ला है, तर तिम्रो घरमा अहिले बुवा हुनुहुन्न है, तर तिम्रो घरमा आमासँग परमेश्वरले जे राख्नु भएको छ त्यो त तिम्रो साथीहरूसँग राख्नु भएको हुँदैन नि त। कुरा बुझे बुझेन? आमेन, हालेलुया। त्यही कारण हामीले के गर्छौँ, हे पिता तपाईँको नाउँ के भएको होस्, पवित्र गरिएको होस्, तपाईँको नाउँ यो घरमा उचालिएको होस्। हालेलुया। तपाईँको नाउँ यो ठाउँमा उच्च भएको होस्। औ राबासी खोरी आनामासा। हालेलुया। आउनुहोस् प्रिय, हामी हातहरू उचालेर हामीहरू प्रभुहरूका प्रभु, राजाहरूको राजालाई भनौँ, साँच्चै नै प्रभु हामीलाई तपाईँले त्यो पिता तपाईँको अनुग्रह ओ हामीलाई दिनुहोस्। हालेलुया, हालेलुया। हामीहरू हातहरू उचालेर आँखाहरू बन्द गरेर भनौँ, आज हामीलाई तपाईँको त्यो अभिषेकको खाँचो छ, आज हामीलाई तपाईँको त्यो अनुग्रहको खाँचो छ। हे पिता, आज हामीलाई हाम्रो घरमा, परिवारमा, मण्डलीमा तपाईँको उपस्थितिको खाँचो छ, तपाईँको उपस्थितिको खाँचो छ। तपाईँ बिना हामी टुरो हुन्छौँ, तपाईँ बिना हामी नालायक हुन्छौँ, तपाईँ बिना हामी रित्तो हुन्छौँ। Give us that spirit, O God. हाम्रो घर घरमा, परिवार परिवारमा, हाम्रो मण्डलीमा, सेवकाईमा प्रभु तपाईँका छोराहरू जुन जुन ठाउँमा छ, जुन जुन ठाउँमा रहेर प्रभु विभिन्न ठाउँ स्तरहरूमा सेवा गरिरहेको छ, आज हे प्रभु हामी प्रार्थना गर्छौँ, हे पिता तपाईँ परमेश्वरको नाउँ उचालिएको होस्, तपाईँ परमेश्वरको नाउँ उच्च भएको होस्। हालेलुया। तपाईँ आवाजहरू निकालेर प्रभुलाई भन्नुहोस्, तपाईँको नाउँ उचालिएको होस्। हामी अरू धेरै कुराहरूमा हामी अल्मलिन्छौँ, हामीहरू अरू धेरै कुराहरूमा हामीहरू अल्मलिन्छौँ, तर प्रभु आज तपाईँतिर हामी आउँदछौँ, हामी हाम्रो मनहरू तपाईँतिर फर्काउँदछौँ, हामी तपाईँतिर हेर्दछौँ। आज तपाईँको आत्माले हामीलाई अभिषेक गर्नुहोस्।
तपाईँको उपस्थितिले हामीलाई अभिषेक गर्नुहोस्। राबासी खोरियाना मासारा लाबाखा। केवल तपाईँको नाउँ उचालिएको होस्, केवल तपाईँको नाउँ उचालिएको होस्, केवल तपाईँको नाउँ उचालिएको होस्, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको नाउँ पवित्र गरियोस्। हालेलुया। राबासो कोरो नमिकना महाकिन्य सोदो बखानी ला ला बाला नमाहाति दोलो बखुनो बसे। ओ नामा मारा लाबासे रेबु खुनो मुसुरो नमाहि नमासे रेबिकि नमासो। Hallelujah, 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 hallelujah. तपाईँ बाहेक हामी केही पनि गर्न सक्दैनौँ प्रभु। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् र हाम्रो हृदयहरू प्रभु, हाम्रो हृदयहरू पितातिर फर्केको होस्। हालेलुया। हे पिता, हामी प्रार्थना गर्छौँ, हाम्रो घर घरमा, व्यक्तिगत जीवनमा, परिवार परिवारमा, हाम्रो छोराछोरीहरूमा तपाईँ परमेश्वरको आत्माले अभिषेक गर्नुहोस्। तपाईँ परमेश्वरको आत्माले हस्तक्षेप गर्नुहोस्। हाम्रो सबै कुराहरूमा तपाईँ परमेश्वर उचालिनुहोस्। राबासी कोरिया नमासा खोरिया नमासा लाबा खिरा लाबा सेरिया नमासा। Hallelujah, hallelujah. प्रिय, यस गरी तपाईँलाई जसलाई पनि प्लेटफर्मबाट तपाईँलाई यस गरी पवित्र आत्मा परमेश्वरले कुनै पनि कुराहरूमा प्रभुलाई उचाल्न, पितालाई उचाल्न, त्यो स्थान दिनको लागि तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो आवाजहरू निकालेर माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोस्। हामीलाई आज अरू कुराहरू, धेरै कुराहरूमा हामीलाई भुल्छौँ, हामी धेरै कुराहरू बाहिर कुराहरू देख्छौँ, तर हाम्रो हृदय चाहिँ परमेश्वर पितातिर फर्केको होस्। Hallelujah, hallelujah. आज बिहान हामीलाई त्यो भारी अभिषेक तपाईँले दिनुहोस् प्रभु। आज बिहान हामीलाई त्यो शक्तिशाली अभिषेक हामीमा दिनुहोस्। हालेलुया। किराला बासो गोरो नमासे। हाम्रो हृदयहरू हामी तपाईँतिर फर्काउँदछौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। तपाईँको नाउँ उचालिएको होस्, तपाईँको नाउँ पवित्र गरियोस्। खोरियाना मसारा लाबा किरा लाबा। Hallelujah, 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 hallelujah. एस्तरले, अनुले पनि प्रार्थना गर्न सक्नुहुन्छ। यो घरमा हामी धेरै कुराहरूमा प्रभु हामी रुमल्लिएका छौँ, अल्झेका छौँ, तर आज हामी हाम्रो हृदयहरू तपाईँतिर फर्काउँदछौँ, तपाईँतिर फर्काउँदछौँ। प्लेटफर्ममा पनि तपाईँलाई जसलाई अगुवाई हुन्छ, तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोस्। हाम्रो हृदयहरू अरू कुनै कुराहरूले हामीलाई आक्रमण नगरेको होस्। केवल तपाईँको नाउँ हे पिता पवित्र गरियोस्। हालेलुया। किरा किरा लाबा। Hallelujah. Thank you, Holy Spirit. धन्यवाद पवित्र, धन्यवाद पवित्र आत्मा, धन्यवाद।
जुन वचनहरू आज हामीलाई तपाईँको जीवनमा र यो प्रभु, साँच्चै नै आज हाम्रो घर घरमा तपाईँको नाउँ उचालिएको होस्। आज हाम्रो यो जीवनमा तपाईँको नाउँ उचालिएको होस्। हाम्रो छोराको जीवनमा तपाईँको नाउँ उचालिएको होस्।
ओ राबासी कोरिया
आज हामी गर्न सक्दैनौँ प्रभु, पवित्र आत्मा हामीलाई सिकाउनुहोस् प्रभु। आज तपाईँले नै
सिकाउनुहोस्, हामीलाई सिकाउनुहोस्।
हरेक मण्डली परिवार घर घरमा, हाम्रो यो देशबाट प्रभु तपाईँको नाउँ उचालिएको होस् प्रभु।
धन्यवाद।
तपाईँको नाउँहरू प्रभु पवित्र प्रभु छ प्रभु।
तपाईँको राज्य आओस्।
आज प्रभु यो नाउँहरू उचाल्न प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। र तपाईँले प्रभु यो दिनहरूमा प्रभु, जुन हामी प्रार्थना
काम तपाईँ गर्दै हुनुहुन्छ।
प्रभु, साँच्चै नै हामी त्यतिकै आएका छैनौँ प्रभु। र साँच्चै नै प्रभु तपाईँको योजनाहरू आज हाम्रो एक एकको जीवनमा, हाम्रो घर घरमा पुरा हुन सकोस् प्रभु।
हालेलुया। धन्यवाद।
तपाईँको नाउँ पवित्र नाउँ छ प्रभु। आज त्यो नाउँहरूमा प्रभु हाम्रो उच्चारण गर्ने त्यो असल असल स्वरहरू तपाईँले दिनुभएको होस् प्रभु। र सही तरिकाले उचाल्नमा प्रभु।
धन्यवाद, धन्यवाद। Hallelujah, hallelujah, hallelujah. Amen, amen.
केवल परमेश्वर पिता हाम्रो जीवनमा, हाम्रो घरमा उचालिनु भएको छ। र प्रभुले सिकाउनु भएको प्रार्थना नै त्यही हो है। घरमा के भएको होस्? पिताको नाउँ उचालिएको होस्, पवित्र भएको होस्, अनि तपाईँको राज्य आओस् है। भनेको मतलब, हे पिता, तपाईँले शासन गर्नुहोस् है। घरमा चाहिँ, घरमा परिवारमा सबै छोराछोरीहरू चाहिँ के हुनुपर्छ? बाउको अधीनमा बस्नुपर्छ नि, होइन है? होइन, जे गरे पनि के हुन्छ नि, बाबा हुनुहुन्छ है, घरमा बाउ हुनुहुन्छ है, है। अनि के भन्छ? तपाईँको राज्य आओस् हे पिता, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घर घरानामा तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। हालेलुया। अस्ति म र रोशन भाइ एउटा ठाउँमा एउटा सानो काम परेर गएका थियौँ। अनि त्यहाँनिर हामीले कुराकानीमा चर्चमा आउनुहोस् न तपाईँ पनि भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। अनि उहाँले थुप्रै त्यो सच्चाइको कुराहरू है, अनि अरू कुराहरू भन्दै हुनुहुन्थ्यो। अनि उनीहरूले के भन्छ, पिता, हे पिता, हे पिता, तपाईँको राज्य आओस् भनेर उनीहरूले सच्चाइहरूले भन्छ है। अनि के भन्छ नि, वास्तवमा बाइबलमा त त्यही लेखेको छ नि त है। उनीहरूले धेरै कुरा जान्दैन है, बाइबलमा भएको अरू धेरै कुराहरू उनीहरूलाई प्रकाश छैन, तर यति मात्रै कुरा उनीहरूले लिएर अगाडि बढेको छ कि हे पिता, तपाईँ उचालिनुहोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस् है। उनीहरू त परमेश्वर पिता, परमेश्वर पिता, परमेश्वर पिता भनेर, वास्तवमा त बाइबलमा त त्यो पनि लेखेको छ नि त, होइन? तर हामीलाई जुन कुराहरू सत्यता कुराहरू दिएको छ, त्यही कुराहरूमा चाहिँ हामी के गरिराखेका छौँ त? चुकिराखेका छौँ। उनीहरूले एउटै मात्रै कुरालाई लिएर अगाडि बढेको छ र पनि उनीहरू आनन्दित भएर गरिराखेको छ। खैर, विभिन्न कुराहरूमा उनीहरूको गलत धारणाहरू होला है, तर पनि के छ, बाइबलको एउटै खण्डलाई मात्रै लिएर पनि उनीहरू के भएछ, अगाडि बढिरहेको छ। अनि पिताले चाहिँ के गर्नुहुन्छ भने, पितासँग के गर, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। हालेलुया। हामीलाई दैनिक खानेकुराहरू, भोजनहरू, हामीलाई के के कुराहरू चाहिन्छ? भोजन भन्नाले खाना भनेको कुरो चाहिँ के हो? बिहान खाने र बेलुका खाने हो, होइन? भोक लागेको बेलामा खाने कुराहरू हो। भोजन भनेको चाहिँ के हो? जसले चाहिँ हामीलाई सबै कुराहरूमा सुरक्षित राख्छ, सबै कुराहरूमा हामीलाई त्यसले तन्दुरुस्ती राख्छ है, सबै कुराहरूमा त्यसले हामीलाई जीवित राख्छ है। भात माग भनेको होइन है, हे पिता आज हामीलाई बिहानको ब्रेकफास्ट दिनुहोस् भनेको होइन, भनेछ? भनेछ नि। हे पिता आज हामीलाई बेलुकाको छाक दिनुहोस् भनेको होइन। पिताले के गर्नुहुन्छ? भोजन जुटाउनुहुन्छ। भोजन भनेको के हो? हामी भोजन भनेको भोजमा भोजन खान्छौँ है। आज बिहान ब्रेकफास्टमा हामी रोटी र तरकारी खान्छौँ, त्यो भोजन होइन। भोजन भनेको के हो? व्यञ्जन हो, 84 व्यञ्जन हो, मेज तयारी गरेको। Hallelujah, hallelujah, thank you Jesus, धन्यवाद। हालेलुया। भजन सङ्ग्रह 23 मा के लेखेको छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, होइन? उहाँले हरियो खर्कमा चराउनुहुन्छ, सुखचैनको पानीमा डोर्याउनुहुन्छ है। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? शत्रुहरूको माझमा भोज तयार गर्नुहुन्छ। त्यो भोजन पो हामीलाई पिताले जुटाउनुहुन्छ त। हालेलुया। ए रोटी त जसले पनि खान्छ कि, हो? मासु भात त जसले पनि खान्छ के, खान्छ कि खाँदैन? आकाशमा उड्ने चराले भँगेराले पनि खान्छ के? त्यो एउटा चतुर त्यो कागले पनि खान्छ। विश्वमा भएको कुनै पनि कुराहरू भएको छैन है, सबैले खान्छ के, ब्रेकफास्ट पनि खान्छ है, बेलुका खाना पनि खान्छ, भोक लागेको बेला सबै खान्छ। तर पिताले के गर्नुहुन्छ है, ब्रेकफास्ट लन्च है, होइन, त्यो होइन। पिताले के गर्नुहुन्छ? भोज तयार गर्नुहुन्छ। ओ hallelujah, hallelujah, thank you Jesus, thank you Jesus. Shemaiah, just pray for this. Shemaiah, यो प्रार्थना गर कि पिताले हामीलाई बिहानको ब्रेकफास्ट लन्च मात्र होइन, तर पिताले के गर्नुहुन्छ? हाम्रो निम्ति भोज तयार गर्नुहुन्छ, हामीलाई भोजन तयारी गर्नुहुन्छ, हामीलाई भोजन दिन प्रतिदिन भोजन। भोजन अरूको उसमा के लाग्छ? भोज कति बेला लाग्छ?
बिहामा। अरूको बेलामा भोज कति बेला लाग्छ? बर्थडेमा, होइन? अरू बेला भोज कति बेला लाग्छ? क्रिसमसमा। हालेलुया, हालेलुया। तर हामीलाई परमेश्वरले के गर्नुहुन्छ? दिन प्रतिदिन भोजन तयार गर्नुहुन्छ, जुटाउनुहुन्छ। ओ राबासी कोरिया नमासा। हालेलुया। तपाईँ कतिजना बुझ्दै हुनुहुन्छ? तपाईँ कतिजना बुझ्दै हुनुहुन्छ? तपाईँले माइकलाई यसो अनम्युट गरेर तपाईँले यहाँ के बुझ्नुभयो, तपाईँले भन्नुहोस् त। The Spirit of the Lord is working है। परमेश्वरको आत्माले हामीहरूको जीवनमा काम गर्दै हुनुहुन्छ प्रिय। हालेलुया। Pastor Daniel, okay, yes, तपाईँ माइकलाई अनम्युट गरेर छोटो रूपमा भन्नुहोस् त, how do you feel this? है, यो वचनलाई आज हामीले कसरी बुझ्दैछौँ? हामीलाई रोटी, भात, दाल माग भनेको होइन, तर परमेश्वरले हाम्रो निम्ति के गर्नुहुन्छ? हामीलाई भोजन, पिताले हामीलाई भोजन जुटाउनुहुन्छ। पास्टर दानियल, छोटो कमेन्ट गर्नुहोस् त।
हुन्छ, धन्यवाद। अनि तपाईँले यो प्रार्थना सिकाउनु भनेर चेलाहरूले येशूसँग सिकाइ माग्दाखेरि भनेको कुराहरू यो सबै हामी सबैलाई थाहा छ, तर हामीलाई यति थाहा छ कि हामीले थाहा पाइराखेको कुराहरू चाहिँ अब दिन प्रतिदिन र भोजन दिनुहोस् भन्ने कुराहरू, भोजन भन्ने कुराहरूलाई बाबाले जुन र व्याख्या गरेको चाहिँ एउटा जुन ब्रेकफास्ट होइन अथवा चाहिँ दाल भात अथवा मासु भात होइन, र जो चाहिँ र भोज हो जो चाहिँ पिताबाटै दिनुहुन्छ भन्ने कुराहरू, जुन भोजलाई हामी हेर्ने हो भनेदेखि अघि नै भजन सङ्ग्रह 23 मा दाउदले भनेको जस्तै शत्रुहरूको सामुन्ने चाहिँ त्यो भोजन, भोज भन्ने बित्तिकै त्यहाँ 84 एउटा बेन्जामिन विभिन्न प्रकारका परिकारका कुराहरू चाहिँ बुवाले तयारी गरेको छ भन्ने कुरा चाहिँ त्यो पनि एक दिनको कुराहरू होइन, त्यो सदाको लागि त्यो र दिन प्रतिदिनको कुराहरू भन्ने कुराहरू चाहिँ यसबाट पाएँ। हामीले त यो मासु भातको कुराहरू, ब्रेकफास्टका कुराहरू त संसारमा भएका जेले पनि जसले पनि खान्छ। अघि नै बाबाले भने भङ्ग्यारीहरूले खान्छ, कागहरूले खान्छ, सबै चराचुरुङ्गीले आफ्नो भोजन त खाइराखेका हुन्छन् होइन, त्यो खानेकुरा चारो त खाइराखेका हुन्छन्, तर प्रभुले दिने कुराहरू चाहिँ एउटा भोज भन्ने कुरा छ, त्यो चाहिँ धेरै परिकार धेरै स्वादमा जो चाहिँ दिन प्रतिदिन दिनुहोस् भनेर प्रार्थना गर्न सिकाएको कुराहरू चाहिँ हामी यहाँनिरबाट पाउँछौँ। अनि अघि त्यो प्रार्थनाको अन्तमा हामीले 13 पद पढिरहेको थियौँ होइन, त्यहाँनिर चाहिँ तिमीहरू दुष्ट भइकन पनि आफ्नो छोराछोरीलाई चाहिँ असल चिज दिन जान्दछ भनेदेखि उहाँले उहाँसँग माग्ने तिमीहरूको स्वर्गीय पिताले कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भन्ने कुराहरू भनेपछि असल चिज र बढी गरेर चाहिँ पिताले चाहिँ दिनुहुन्छ। आमेन। एकदम
आमेन। हालेलुया। प्रार्थनामा अगुवाई गर्नुहोला दानियल। Thank you Jesus.
पिता, हामी तपाईँलाई फेरि पनि पुत्र येशूको नाउँद्वारा तपाईँलाई महिमा र आदर, इज्जत, सम्मान हामी तपाईँलाई दिँदछौँ। हामी तपाईँको सिद्ध योजना, सिद्ध इच्छा, सिद्ध अनि प्रेमलाई हामी यहाँनिर देख्दछौँ प्रभु। तपाईँ प्रेमिलो र पवित्र परमेश्वर, सबै कुराहरू एउटा सही तरिकाले, एउटा व्यवस्थित तरिकाले गर्नुहुने पिता तपाईँ मात्र हुनुहुन्छ। साँच्चै नै हाम्रो जीवनमा अनि साँच्चै नै हाम्रो दाइ भाइ, हामीसँग हाम्रो वडापडा भएका मानिसहरूले हाम्रो निम्ति ठिक कुराहरू ठिक व्यवस्थापनमा लैजान नसक्छ, सक्दैनन्, तर तपाईँ परमप्रभुमा मात्रै, तपाईँ पितामा मात्रै साँच्चै नै हाम्रो निम्ति एउटा त्यो सुन्दर योजनाहरू छ। अनि तपाईँले अनि साँच्चै नै सम्पूर्ण छोराहरूको निम्ति जुन योजनाहरू बनाएका छन् त्यो योजनाहरू साँच्चै नै हामी देख्दछौँ र असल छ। अनि त्यसमा एउटा आशा छ, त्यसमा एउटा भविष्य छ, त्यसमा उन्नति छ। त्यसैले प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ यो समयमा। साँच्चै नै तपाईँको त्यो सुन्दर योजनाहरू हामी सम्पूर्ण परिवारले अनि पुरा हृदयदेखि एउटा आत्मसात गर्दै एउटा तपाईँको कुराहरूलाई एउटा स्वीकार गर्दै अगाडि बढ्नका निम्ति प्रभुले मेरो निम्ति, पिताले मेरो निम्ति जे गर्नुहुन्छ त्यो कुराहरू असलै गर्नुहुन्छ। जुन योजनाहरू तपाईँले बनाउनु भएको छ त्यो योजनाहरू चाहिँ हामी यो जान्दछौँ, हामीलाई आशा दिनका निम्ति, हामीलाई भविष्य दिनका निम्ति, हामीलाई उन्नतितर्फ लैजानका निम्ति हो भन्ने कुराहरू चाहिँ सबै छोराहरूले अनि एउटा स्वीकार गर्न सकौँ। हामी जुन कुराहरू हामीले यो समयमा एउटा महसुस गरिराखेका छौँ अर्थात् हामी तुलना गरिराखेका छौँ। जे चिज हाम्रा दाजुभाइहरूसँग छ, जे चिज अनि साँच्ची नै र हाम्रा साथीभाइहरूसँग छ, त्यो चिजहरूभन्दा पनि पितासँग भएका चिज चाहिँ एउटा फरक छन्। जुन पितासँग जुन कुराहरू छन्, त्यो साथीभाइहरूसँग, दाइभाइहरूसँग छैन। दाइभाइहरूले त्यो कुराहरू दिन सक्दैनन् भनेर जसै हामीले त्यो कुराहरूलाई हामी तुलना गरिराखेका छौँ। प्रभु धन्यवाद, तपाईँमा असल कुरा छ, तपाईँ नै सबै कुराहरूको स्रोत हुनुहुन्छ पिता। त्यसैले हामी तपाईँलाई यो बिहानमा हामी धन्यवाद दिन्छौँ प्रभुजी। तपाईँ सबै कुराहरूको मालिक, सबै थोकको मालिक, तपाईँ स्वर्ग र पृथ्वीमा भएका सबै कुराहरूको मालिक हुनुहुन्छ। हाम्रो जीवनको मालिक नै तपाईँ पिता हुनुहुन्छ। हाम्रो जीवनमा तपाईँको मात्रै इच्छा अनि पूर्ण होस्, तपाईँको इच्छा हाम्रो निम्ति जो छ त्यो कुराहरू मात्रै पूर्ण होस् भन्ने हामी यही बिन्ती अनि प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। अनि पुत्र येशूको नाउँद्वारा हामी तपाईँलाई महिमा दिन्छौँ पिता। प्रभु, तपाईँको नाउँ मात्र पवित्र गरियोस्, तपाईँको मात्रै राज्य आएको होस्, तपाईँले मात्रै हामीलाई दुष्टहरूबाट बचाउन सक्नुहुन्छ, तपाईँले मात्रै हामीलाई दिन प्रतिदिनको दैनिक भोजन दिनुहुन्छ, तपाईँले मात्रै हामीलाई पवित्र आत्मा दिनुहुन्छ, असल गरेर असल कुराहरू दिनुहुन्छ। अनि साँच्चै नै संसारमा भएका मानिसहरूले, संसारमा भएका पिताहरूले बुवाहरूलाई हामी हेर्दै गर्दाखेरि पनि साँच्चै नै अनि दुष्ट भएर पनि अनि आफ्ना छोराछोरीलाई सही चिज र असल कुराहरू दिँदछ भने त्यसरी नै स्वर्गीय पितासँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ भनेर तपाईँको वचन भन्छ। साँच्चै नै हामीलाई जो दिनुभएका पनि छन्। Hallelujah. Thank you, Jesus.
Hallelujah. Hallelujah. Thank you, Lord. Hallelujah.
प्रभु, हामी तपाईँको त्यो प्रेमको लागि, तपाईँको त्यो सुन्दर योजनाको निम्ति, तपाईँको हृदयको निम्ति हामी विशेष धन्यवाद दिन्छौँ प्रभुजी। धन्यवाद, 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 धन्यवाद। सबै कुराका लागि हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ, महिमा दिन्छौँ। पिता, तपाईँ मात्रै हामीहरूको जीवनमा उचालिनुहोस्। तपाईँ मात्रै हामीहरूको परिवारमा, हाम्रो मण्डलीमा, घर घरानामा तपाईँ मात्रै उचालिनुहोस्। तपाईँको मात्रै नाउँ पवित्र गरोस्, तपाईँको मात्रै राज्य आएको होस्। हाम्रो इच्छा योजनाहरूभन्दा पनि तपाईँको इच्छा योजना मात्रै हाम्रो जीवनमा प्रबल भएको होस् भन्ने प्रार्थना, तपाईँले मात्रै शासन गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद, सारा धन्यवाद, सारा महिमा हामी तपाईँलाई दिन्छौँ। पुत्र येशूको नाउँद्वारा तपाईँलाई महिमा भएको होस्। धन्यवाद।
आमेन, आमेन। हालेलुया। हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्। Hallelujah, hallelujah. हाम्रो पाप क्षमा गर्ने चाहिँ को हुनुहुन्छ? को हुनुहुन्छ? पिता मात्रै हुनुहुन्छ, होइन? हालेलुया। दाजुभाइले हाम्रो पाप क्षमा गर्न सक्छ र? हँ? हँ? सक्छ र? सक्दैन, होइन? अब मानौँ न, अब एस्तरको चाहिँ के अरे, एस्तरको अरू पनि दिदी बहिनी, होइन, दाजुभाइ भएको भएदेखि एस्तरले जतिसुकै गल्ती गरे पनि, जतिसुकै पाप गरे तापनि है, भुल गरे तापनि है, आमाले के गर्छ? एकछिन गाली गर्छ, तर के हुन्छ नि, आमाको मनमा त छोरीले गरेको कुराहरूको लेखा हुन्छ र? हुन्छ? हुँदैन नि। तर के हुन्छ नि, दाजुभाइहरूमा त के हुन्छ नि, ए यसले यस्तो गरेर पनि है, यसलाई चाहिँ आमाले के गर्ने, ढाकछोप गर्ने है, एस्तरले यस्तो गर्दाखेरि पनि चाहिँ हुने, हामीले गर्दा नहुने भनेर है, एस्तरको दाजुभाइ र दिदीबहिनीको बिचमा त के हुन्छ त, रिस हुन्छ नि त, जेलेसी हुन्छ नि त, हो कि होइन? हाबिल र कैनको बिचमा पनि के आयो त, जेलेसी आयो नि त है। असल कुराहरू चाहिँ प्रभुलाई दिँदाखेरि है, हाबिलले असल कुराहरू प्रभुलाई दिँदाखेरि प्रभुले उसलाई ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो है। अनि कैनले के गर्यो, खराब कुरो लिएर आयो है, अनि ग्रहण नगरिँदाखेरि के गर्यो, ऊ चाहिँ खासमा रिसाउनु पर्ने त, कैन त खासमा रिसाउनु पर्ने त परमेश्वरसँग हो नि त, हो कि होइन हो है? कोसँग रिसायो? भाइसँग रिसायो नि त है। उसको अब हाबिलको भेटी ग्रहण गर्ने को हो त? परमेश्वर हो नि त। कैनको भेटी ग्रहण नगर्ने को हो? परमेश्वर नै हो। हाबिलको कारणले हो त? होइन नि त, होइन त। तर ऊ कोसँग रिसायो त? भाइसँग रिसायो नि त है। दाजुभाइहरू बिचमा के हुन्छ? जेलेसी हुन्छ क्या, रिस हुन्छ, आरिस हुन्छ है। अनि क्षमा गर्न गाह्रो हुन्छ कि है। तर जब बाउ हुन्छ नि, पिता हुन्छ नि, पिताको मनमा, बाउको हृदयमा छोराछोरीहरूप्रति है जति नै जे नै गरे पनि केही पनि उसको हृदयमा के हुँदैन, लेखाजोखा हुँदैन है। The sons are already forgiven है। मेरो छोरा नेतान कतिचोटि गाह्रो हुन्छ, पास्टरको छोरा भन्दैमा सबै कुराहरू त स्वर्गदूत जस्तो हुँदैन नि त। के भन्छ हौ? हँ? हँ? होइन ललिता? है है, प्रवीण पास्टरको छोरा हो। पास्टरको छोरा हुने बित्तिकै के हुन्छ? स्वर्गदूत जस्तो हुन्छ र? हुन्छ ललिता? है, होइन पास्टर दानियल? है, हुँदैन नि त। तर उनीहरू कति गल्ती हुन्छ, उनीहरूको जीवनमा कति गाह्रो हुन्छ है। र पनि के हुन्छ, जब बाबाआमाको कुराहरू हुन्छ है, उनीहरू के हुन्छ, छोराछोरीको बारेमा हामी लेखाइ लिँदैन कि they are my sons, they are my तिनीहरू। अनि के भन्दैछ, हामीलाई हाम्रो पाप अपराधहरू क्षमा गर्नुहुने चाहिँ को हुन्छ? परमेश्वर पिता मात्रै हुनुहुन्छ। कसैले पनि गर्नु सक्दैन है नानी है। मान्छेले न्याय गर्छ, दण्ड ल्याउँछ, कष्ट ल्याउँछ, तैँले यसो गरिस्, उसो गरिस्, यो गरिस्, त्यो गरिस् भनेर है हामीलाई के लिएर आउँछ? न्याय लिएर आउँछ। Thank God, परमेश्वरलाई धन्यवाद होस् है, जुन परमेश्वर हामीले पाएका छौँ नि, जसको छोराहरू हामी हुन पाएका छौँ, जसको पुत्रहरू हामी हुन पाएका छौँ। हालेलुया। हाम्रो पापहरू क्षमा भएको छ। हालेलुया, आमेन। अनि हाम्रो अपराधहरू क्षमा भएको छ। हाम्रो अपराधहरू क्षमा भएको कारणले गर्दाखेरि हामीले परमेश्वर पिताबाट पाएको जुन अनुग्रह छ नि, अनि हामीले अरूलाई पनि के गर्न सक्छौँ? क्षमा दिन सक्छौँ कि है। हामी क्षमा पाएको मान्छे हौँ भने हामीले अरूलाई पनि क्षमा दिन सक्छौँ है। आमेन। तर हामी क्षमा नपाएको मान्छे हौँ भने खालि परमेश्वर परमेश्वर हो, परमेश्वर ज्यू परमेश्वर, यस परमेश्वर, हालेलुया परमेश्वर, ओके परमेश्वर भनेर हामी त्यो मात्रै गर्छौँ भने हामी कहिल्यै पनि के गर्न सक्दैनौँ? क्षमा दिन सक्दैनौँ है। हामी के गर्छौँ? यस्तोले यसो गर्यो, अनुले यो गर्यो, त्यो यसो गर्यो, त्यो यसो गर्यो है, उसले यसो गर्यो। हामी के गर्छौँ? न्याय मात्रै गरिराखेका हुन्छौँ है। हामी परमेश्वर पितालाई हामी धन्यवाद दिउँ, किनभने उहाँले हाम्रो पापहरू के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। हालेलुया। हामीलाई के गर्नुहोस्? परीक्षामा नलैजानुहोस् है। हामीलाई धेरै साथीहरूले, हाम्रो दाजुभाइहरूले हामीलाई टेम्पटेसनमा लान्छ कि परीक्षामा लान्छ नि त है। साथीहरूले के गर्छ? शैतानले त लान्छै लान्छ है, शैतानले त मौका पाएको त छोड्दै छोड्दैन होइन। तर साथीहरूले पनि हामीलाई के गर्छ? परीक्षामा लान्छ नि त, परीक्षामा पार्छ नि त है। तर त्यो सबै कुराहरूबाट चाहिँ हामीलाई के गर्नुहुन्छ? परमेश्वर पिताले मात्रै हामीलाई सुरक्षा दिनुहुन्छ है। That is the heart of father. त्यो चाहिँ के हो त? पिताको हृदय। अनि त्यही कारण त प्रभुले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदाखेरि चेलाहरूले भने हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भन्दाखेरि यसरी प्रार्थना गर नि त, हे पिता है, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् है, अनि हाम्रो भोजन दिनुहोस्। भोजन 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 भोजन। Thank God है, आज हामीलाई परमेश्वरले त्यो प्रकाश दिनुभयो। हालेलुया। हामी दाल भात रोटी तरकारी ब्रेकफास्ट लन्च मागेका होइनौँ है, तर प्रभुले हामीलाई के गर्नुहुन्छ? भोजन दिनुहुन्छ। भोजन हर प्रतिदिन, कहिले भोजन, त्यही पनि दसैँ तिहारमा, अरू क्रिसमसमा होइन, त्यही पनि हरेक दिन, हरेक दिन। आजको यो अन्डरस्ट्यान्डिङ पवित्र आत्माले हामीलाई अझ धेरै यो प्रकाश दिनुभएको छ हामीहरूलाई। हालेलुया, हालेलुया, आमेन। हाम्रो अपराधहरू क्षमा गर्नुहुने, हामीलाई स्वीकार गर्नुहुने को हुनुहुन्छ? पिता मात्रै हुनुहुन्छ है। हामीलाई परीक्षाहरूबाट सुरक्षा दिनुहुने केवल पिता मात्रै हुनुहुन्छ। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन। ओके, हामी विराटनगरबाट पास्टर ललिता है, छोटो रूपमा तपाईँले यसमा कमेन्ट गर्नुहोला, छोटो रूपमा कमेन्ट गर्नुहोला, अनि तपाईँले त्यसमा प्रार्थना अगुवाई गर्नुहोस्, ताकि हामीहरूको जीवनमा परमेश्वर पिताको त्यो अभिषेक है, the spirit of father हाम्रो घरमा, परिवारमा, मण्डलीमा उचालिएको होस्, ताकि हाम्रो मानिसहरूले, हाम्रो छोराछोरीहरूले घरमा, मण्डलीमा, सेवकाईमा त्यो उपस्थितिलाई महसुस गर्न सकेको, क्षमा पाइएका मानिसहरूको रूपमा। हालेलुया।
आमेन, उनीहरूले आफूलाई महसुस गर्न सकेको होस्। Hallelujah, hallelujah. Pastor Lalita. Hallelujah. उहाँले सुन्नु भएन है। ओके, हालेलुया। ओके, पास्टर जीवन, ल तपाईँले यसलाई प्रार्थनामा अगुवाई गरिदिनु होला है त।
हजुर बाबा, जय मसीह।
हालेलुया। अहिले जुन कुराहरू छ, पिताको हृदय, क्षमाको कुराहरू है, तपाईँले सुन्नुभएका कुराबाट छोटो कमेन्ट राख्नु होला अनि प्रार्थनामा अगुवाई गर्नु होला है।
हस् बाबा, धन्यवाद। जय मसीह सबैजनालाई।
जय मसीह। प्रभु।
धन्यवाद, परमेश्वर पितालाई धन्यवाद अनि बाबालाई पनि धन्यवाद। अनि जुन क्षमाको कुरा हामी सुन्दै थियौँ वचनबाट, अनि साँच्चै नै एउटा पापको क्षमा चाहिँ केवल हामी परमेश्वर पितामा येशू ख्रीष्टद्वारा चाहिँ पाउन सक्छौँ। अनि क्षमाको अघि बाबा चाहिँ कुरा गर्नुभएको वचनबाट ल्याउनु भएको थियो कि क्षमा दाजुभाइले चाहिँ क्षमा दिन अलिक गाह्रो नै हुन्छ, तर एउटा पिता आमा बुवाले चाहिँ सजिलैसँग दिन सक्छन् भन्ने कुरा। अनि त्यसमा पनि अब क्षमा चाहिँ दिन सक्छन्, तर पापको क्षमा चाहिँ केवल येशू ख्रीष्टमा मात्रै छ भन्ने कुरा हामी वचनबाट हामी सिक्दै थियौँ। अनि भोजनको कुरा थियो कि हामी खानाको लागि, भातको लागि होइन, तर हामी भोजन हामीलाई चाहिन्छ। अनि त्यो भोजनले नै भोजन चाहिँ त्यसमा धेरै थोक, धेरै प्रकारको चाहिँ खाना हुन्छ भन्ने कुरा आज नयाँ प्रकाश प्रभुले चाहिँ हामीलाई बाबाद्वारा चाहिँ दिनुभयो। धन्यवाद। आउनुहोस्, प्रार्थना गरौँ।
हालेलुया।
महान परमेश्वर पिता, यो समयको लागि धन्यवाद। अनि यो समय फेरि पनि हामी धन्यवाद दिन्छौँ र सबै कुराको लागि हामी धन्यवाद र महिमा, सारा आदर तपाईँ परमप्रभु परमेश्वरलाई नै हामी दिन्छौँ। प्रभु, धन्यवाद छ यो समय जसै तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई नयाँ नयाँ प्रकाशका कुराहरू दिइराख्नु भएको छ। अनि यो सबै कुराको लागि धन्यवाद। अनि यो समय हामी प्रार्थना गर्दछौँ, हामीलाई माया गर्नुहुने, हाम्रो वास्ता फिक्री गर्नुहुने अनि साँच्चै नै तपाईँ मात्रै हाम्रो असल एउटा पिता हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, एउटा जन्म दिएको आमाले छोड्न सक्छ, त्याग्न सक्छ, तर तपाईँ परमप्रभुको वचनमा हामी पाउँछौँ, तपाईँ हामीले कुनै रीतिले कुनै अवस्थामा हामीलाई छोड्नुहुन्न। तपाईँ नै हाम्रो असल पिता, असल नै परमेश्वर हुनुहुन्छ। हामी त्यसको लागि हामी धन्यवाद दिन्छौँ। र यो समय जुन प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो ताकि प्रभु हाम्रो पाप चाहिँ क्षमा होस्। अनि साँच्चै नै यूहन्ना 3:16 पद अनुसार तपाईँको प्रेमको लागि हामी धन्यवाद दिन्छौँ। आज तपाईँद्वारा मात्रै हाम्रो पापको क्षमा हामी पाएका छौँ। तपाईँले जुन हामीलाई प्रेम गर्नुभयो र साँच्चै नै तपाईँ कलवरी क्रुसमा मरेर हाम्रो पापको प्रभु तपाईँ क्षमा गर्नुभएको लागि धन्यवाद। अनि यो समय हामी प्रार्थना गर्दछौँ, हामीलाई त्यो हृदय, त्यो मन तपाईँ परमेश्वर दिनुहोस्। हामीलाई प्रभु तपाईँ हाम्रो हृदयमा त्यो कोमल हृदय तपाईँ परमेश्वर दिनुहोस् भनिकन बिन्ती नै प्रार्थना गर्छौँ। हामी साँच्चै नै आज हामी धेरैजना छौँ, क्षमा दिन सक्दैनौँ प्रभु। साँच्चै नै एकअर्कालाई हामी प्रभु साँच्चै नै हामी क्षमा दिन सक्दैनौँ, तर प्रभु हामी प्रार्थना गर्छौँ यस बिहानमा, प्रभु त्यो हृदय हामीलाई दिनुहोस्, हामीलाई बदल्नुहोस् प्रभु। तपाईँ पवित्र आत्मा हाम्रो हृदयमा प्रभु काम गर्नुहोस् भनेर बिन्ती नै प्रार्थना गर्छौँ। हामीलाई त्यो एकअर्कालाई क्षमा दिने प्रभु, एकअर्कालाई प्रेम गर्ने प्रभु तपाईँ हामीलाई हृदय दिनुहोस् भनेर बिन्ती नै प्रार्थना गर्छौँ। त्यो कठोर हृदयलाई प्रभु तपाईँ निकालिकन प्रभु ढुङ्गाको हृदय निकालिकन मासुको हृदय हामीलाई दिनुहोस् भनेर बिन्ती नै प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद दिन्छौँ। यो समय, यस समय हामी धन्यवाद दिन्छौँ वचनको लागि। अनि साँच्चै नै हामी खाना हामी चाहिएको छैन प्रभु, तर तपाईँको त्यो भोजन चाहिएको छ, त्यो आनन्द हामीलाई चाहिएको छ भनिकन बिन्ती नै प्रार्थना गर्छौँ प्रभु। धन्यवाद, धन्यवाद दिन्छौँ। यो समय यस घडी प्रभु यो हाम्रो सम्पूर्ण परिवारलाई तपाईँको हातमा राख्छौँ, यो एपोस्टलिक परिवारलाई तपाईँ परमेश्वर हामीलाई त्यो हृदय मन फेरि पनि प्रार्थना गर्छौँ प्रभु, हामीलाई क्षमा गर्ने हृदय दिनुहोस् बिन्ती नै प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद दिन्छौँ। सबै बिन्ती प्रार्थना र आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन।
हालेलुया, हालेलुया। प्रभुले सिकाउनु भएको प्रार्थनामा तीनटा कुराहरू महत्त्वमा याद गर्नुपर्छ। अनि पहिलो चाहिँ पिता भन्ने बित्तिकै हामी पुत्रको रूपमा स्थापित हुनुपर्छ। भोजमा जाँदाखेरि हाम्रो स्ट्यान्डर्ड है, भोजमा जाँदाखेरि हामी आनन्द हुने कुराहरू है, भोजमा जाँदाखेरि तयारी भएर जानुपर्ने कुराहरू हामीले आफैलाई याद गर्नुपर्छ। अनि 4 पदमा हामी पाउँछौँ येशूले सिकाउनु भएको प्रार्थनामा है, हामी के हौँ त? क्षमा पाइएका व्यक्तिहरू हौँ है, र हामी के हौँ त? परमेश्वर पिताको अधीनतामा रहेको व्यक्तिहरू हौँ भन्ने कुराहरू हामीले याद गर्नुपर्छ। आमेन। प्रभुले सिकाउनु भएको प्रार्थनामा एउटा उदाहरण दिएर उहाँले भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैसँग एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, 3वटा रोटी पैँचो देऊ। आमेन। 3वटा रोटी कसको लागि? 3 भन्ने सङ्ख्याले के देखाउँछ? पर्फेक्सनको कुरा देखाउँछ। रोटी भन्ने कुराले के देखाउँछ? प्रभु येशू ख्रीष्टको शरीरलाई देखाउँदछ। आमेन, हालेलुया। त्यसपछिबाट अब त्यो 3वटा रोटी चाहिँ कसलाई दिने? मेरो यात्राबाट मेरो साथी आए, म कहाँ आएको छ, तिनलाई खान दिन केही पनि मसँग छैन है। यात्राबाट आएको साथीलाई के दिनुपर्छ? मैले रोटी दिनुपर्छ। कतिवटा रोटी? 3टा रोटी। हालेलुया, आमेन। अनि त्यसपछिबाट जब तिमीले के माग्छौ? त्यो रोटी माग्छौ नि है। अनि के गर्छ? के को बारेमा भन्दै हुन्छ? अब माग है, के माग्ने तिमीले है? माग त तिमीलाई दिनेछ। अब त्यो साथीले दिँदैन तिमीलाई, तर के गर्छ? खुरन्दार लागेर के गर्छ? खुरन्दार लागेर माग्छ है। उसले के भन्छ है? 7-8 पदमा, म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिमीलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई के गर्छ? दिन्छ। खाँचो कतिवटा परेको थिए? हजुर, 3टा परेको थियो। हालेलुया, आमेन। 3 भन्ने सङ्ख्या के हो त? पर्फेक्सन, नम्बर अफ पर्फेक्सन, पिता, पुत्र, पवित्र आत्मा। हालेलुया। आज हामीलाई थुप्रै कुराहरूको खाँचो होला है, तर हाम्रो जीवनमा आवश्यकता चाहिँ के हो त? खाँचो त थुप्रै छ नि। मलाई गाडीको खाँचो छ, एउटा घरको खाँचो छ होइन है। अब विन्टरमा लाउने त मलाई दिनै पछि फेरेर लाउने है, फेसनको कपडाको खाँचो छ है। तर हाम्रो आवश्यकता के हो त नि है? त्यो आवश्यकता चाहिँ जब प्रभुले हामीलाई दिनुहुन्छ त्यो चाहिँ के हो त? पर्फेक्ट हुन्छ कि। प्रभुसँग हामी भनौँ, प्रभु तपाईँले हाम्रो आवश्यकता जान्नुहुन्छ, आजको आवश्यकता तपाईँ जान्नुहुन्छ। अलि मेरो खाँचोहरू थुप्रै छ कि, मेरो खाँचो त थुप्रै छ, कति छ कति छ होइन है। हामीले मेरो खाँचो त मलाई त एउटा हेलिकप्टरको पनि खाँचो छ, किनभने म यहाँबाट चितवन जान, गोर्खा जान, धादिङ जान, कता जान है, हेलिकप्टरको पनि खाँचो छ। तर मेरो आवश्यकता के हो त आजको? हालेलुया। अनि प्रभुले भन्दै हुनुहुन्छ, त्यसले चाहिँ के हो भने 3टा रोटी मागे है। 3 भन्ने कुरा के हो? पर्फेक्सन है। जुन कुराहरूले ऊ के हुन्छ? सन्तुष्टि हुन्छ, टन्नै हुन्छ, प्रशस्तसँगले अघाउँछ। हालेलुया, हालेलुया, आमेन। त्यसपछि एउटा रोटी के भने, रोटी भनेको के हो त? प्रभु येशू ख्रीष्टको देह हो है। अनि माग त तिमीलाई के हुन्छ? दिनेछ है। हामी माग त तिमीलाई दिनेछ, प्रभु मलाई हेलिकप्टर दिनुहोस्, हावाजहाज दिनुहोस् भनेर हुन्छ र? यो वचनलाई लिएर मान्छेले भन्छ क्या, प्रभु तपाईँको वचनमा लेखिएको छ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि उगारिनेछ। परमेश्वरको वचनलाई नै हामी दाबी गर्दै, घोषणा गर्दै, हामी प्रयोग गर्दै हामी मागिराखेको हुन्छ है। तर के माग्नु भएको छ? के मागेको छ नि? रोटी मागेछ। कतिवटा रोटी मागेछ? 3टा रोटी मागेछ। हालेलुया। आज तपाईँ र मेरो जीवनमा आवश्यकता के हो प्रिय है? तपाईँ र मेरो जीवनमा चाहिने कुराहरू के हो त? त्यो सिद्धता, त्यो पर्फेक्सन। हालेलुया। अनि त्यसपछि एउटा फेरि अन्तमा गएर प्रभुले के भन्नुहुन्छ है? तिमीले रोटी माग्दाखेरि ढुङ्गा देला र, माछा माग्दाखेरि सर्प देला र, अन्डा माग्दाखेरि बिच्छी देला र। फेरि यहाँ 3टा कुरा छ कि है, यसको बारेमा हामी पछि कुरा गर्छौँ, आज टाइम छैन है।
रोटी माग्दाखेरि सर्प, रोटीको विरुद्ध के आएको छ? सर्प आएको छ है। सर्पले के गरे? येशूलाई उजाड स्थानमा लगेर, तपाईँले यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् न है। रोटीको विरुद्ध के आयो? सर्प आयो। आमेन। त्यसपछि एउटा के आयो त? माछाको, होइन, रोटीको विरुद्धमा के आयो त? ढुङ्गा आयो। सरी, माफ गर्नु है। यो ढुङ्गालाई के गर्नुहोस्? रोटी हुने आज्ञा दिनुहोस्। रोटीको विरुद्धमा के आयो? ढुङ्गा आयो। माछाको विरुद्धमा के आयो त? सर्प आयो है। अनि त्यसपछि एउटा के आयो फेरि? अन्डाको विरुद्धमा बिच्छी आयो। बिच्छी र अन्डाको बिचमा के सम्बन्ध छ? त्यो पनि एकदम गहिरो छ कुरा है, एकदम गहिरो छ, रहस्य छ। पछि कुनै दिनमा हामी अध्ययन गरौँला। आमेन। त्यसपछि एउटा प्रभुले के भन्नुभयो? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई है, अघि हामीले के भन्यौँ? हे पिता भन्ने बित्तिकै हामी छोरा हो नि त, होइन? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनु। Hallelujah, hallelujah. आज हामीलाई आवश्यकता के हो त? है पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, दिन प्रतिदिनको भोजन हामीलाई दिनुहोस्, ताकि हामी सधैँभरि हामी आनन्द मनाउन सकौँ। हाम्रो पापहरू क्षमा गर्नुभएको छ, अपराधहरू क्षमा गर्नुहोस्, परीक्षामा पर्न नदिनुहोस्। हालेलुया, आमेन। अनि हामीलाई के गर्नुहोस्? सिद्धतामा लैजानुहोस्, त्यो पर्फेक्सनमा लैजानुहोस्, ताकि हामी ख्रीष्टको शरीरमा हामी एउटै भएर है हामी के गर्न सकौँ? तपाईँलाई महिमा दिन सकौँ है। अनि हामीलाई के गर्नुहोस्? अझ धेरै पवित्र आत्मा दिनुहोस्। Give us Holy Spirit, पवित्र आत्मा दिनुहोस्। हामी परमेश्वरसँग प्रार्थना गरौँ यो समयमा, सबैजना भएर प्रभुसँग प्रार्थना गरौँ। हामीलाई आज हाम्रो आवश्यकता के हो प्रिय? प्रभु जान्नुहुन्छ। हाम्रो खाँचोहरू थुप्रै छ, थुप्रै छ, तर आजको निड, आजको आवश्यकता परमेश्वर जान्नुहुन्छ। र परमप्रभुले नै पवित्र आत्माको शक्तिमा येशू ख्रीष्टको नाउँमा हाम्रो सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ। हाम्रो घरको आवश्यकता, मण्डलीको आवश्यकता, हाम्रो आत्मिक जीवनमा, भौतिक जीवनमा, मेरो व्यक्तिगत जीवनमा आजको आवश्यकता के हो, त्यो कुराहरू परमेश्वरले जान्नुहुन्छ। हालेलुया। आउनुहोस् प्रिय, हामी सबैजना आफ्नो आवाजहरू निकालेर हामी प्रार्थना गरौँ। यसगरी यो अभिषेक, यो सेवकाई र यो प्रार्थनाको जुन अभिषेक छ, यो वचनको प्रकाशहरू छ, आज देश विदेशमा भएका हाम्रा छोराछोरीहरूको बिचमा, मण्डलीमा, नेपाल अधिराज्यभरि भएका छोराछोरीको जीवनमा, घर घरानामा यो अभिषेकहरू पुगेको होस्। हामी प्रार्थना गरौँ र प्लेटफर्ममा जतिजना तपाईँ हुनुहुन्छ, दुई तिनजनाले प्रार्थनामा अगुवाई गर्नुहोला। दुई तिनजनाले प्रार्थनामा अगुवाई गर्नु भइसकेपछि हामीलाई आज अन्तमा हामीलाई पास्टर प्रेमले हामीलाई अगुवाई गरिदिनु हुनेछ। हालेलुया। तपाईँ जो हुनुहुन्छ है प्लेटफर्ममा, पास्टर एन्ड्रयू हुनुहुन्छ है, अनि अझै पनि छ है, बोल्न मिल्छ मिल्दैन अझै थाहा छैन है। अनि अरू जति पनि हुनुहुन्छ तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला। सेनमाया हुनुहुन्छ है। अनि अन्तमा हामीलाई पास्टर प्रेमले प्रार्थनामा अगुवाई गर्नुहोला है। अनि त्यसपछिबाट यदि आज तपाईँलाई कुनै कुराहरू बाँड्न मन लागेछ भने तपाईँ फेरि 2-4 मिनट सेयर पनि गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, हामी तपाईँलाई येशू प्रभुको नाउँमा धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ। साँच्चै नै तपाईँ परमेश्वरले हाम्रो कति वास्ता गर्नुहुन्छ, कति फिक्री गर्नुहुन्छ भन्ने कुराहरू आज बिहान पनि हामीले यो तपाईँको उपस्थितिमा महसुस गर्न पाएका छौँ। तपाईँ परमप्रभुले हामीलाई निगाह नगर्नु भएको भए, तपाईँ परमेश्वर हामीसँग नहुनु भएको भए, तपाईँ परमेश्वरले हामीमाथि हात नराख्नु भएको भएदेखि आज प्रभु हामीले यो कुराहरू महसुस गर्न पाउने थिएनौँ। आज कति धेरै मानिसहरू प्रभु यो कारणले गर्दाखेरि मरिरहेका छन् र उनीहरू समस्यामा छन्, गाह्रो अप्ठ्यारो अवस्थामा छन्, तर पनि तपाईँ परमेश्वरले हामीलाई सम्हाल्नु भएको छ। धन्यवाद छ। तपाईँ पिता उचालिनुहोस् र प्रभु तपाईँको नाउँ महिमित भएको होस् र तपाईँको नाउँ उच्च भएको होस्। र आजको दिनमा हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरका छोराछोरीहरू, तपाईँ परमेश्वरका मानिसहरू जुन जुन ठाउँमा छ, उनीहरूको जीवनमा जे कुराहरूको आवश्यकता छ, त्यो पवित्र आत्मा परमेश्वर तपाईँको शक्ति र सामर्थ्यमा पुरा भएको, स्वर्गीय भण्डारहरू खोला भएको होस्।
उत्तर, दक्षिण, पूर्व, पश्चिमका स्रोतहरू खुला भएको होस्। कुइरा नामासो के नमस्ते बिना नमहारा। हालेलुया। तपाईँमा कुनै पनि कुराहरू असम्भव छैन। तपाईँमा सबै कुराहरू सम्भव छ र तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ। तपाईँको नाउँ उच्च भएको होस्। धन्यवाद, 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 धन्यवाद सर। हालेलुया, हालेलुया। तपाईँले माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला। Hallelujah. Thank you, Jesus. We bless your name. Worship you, Jesus. Worship you. Worship you. तपाईँ जसलाई अगुवाई हुन्छ, तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला।
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको बिहानीमा प्रभु, तपाईँलाई म उचाल्दछु प्रभु, तपाईँको नामलाई बढाइ गर्दछु। तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो मालिक हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आजको बिहानीमा प्रभु, जुन तपाईँले मुखबाट निस्केको वचन प्रभु हामीलाई सिकाउनु भएको, तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर। तपाईँ हाम्रो गोठालो हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ महान परमेश्वर पिता। ओ प्रभुजी, हामीलाई केही कुराको घटी हुँदैन, हामीलाई केही कुराको अभाव हुँदैन, किनकि तपाईँ हाम्रो पिता हुनुहुन्छ प्रभु। ओ परमेश्वर पिता, जब हाम्रो पिता नै हुनुहुन्छ भने हामीलाई केही कुराको घटी छैन प्रभु। धन्यवाद दिन्छु महान परमेश्वर पिता। हालेलुया। हाम्रो घर घरानामा प्रभु जुन वचन आएको छ प्रभु, हाम्रो हरेकको हृदयमा यो वचन प्रभु स्थापित हुन सकेको होस्। यो वचन, ओ प्रभुजी, जुन वचन आएको छ प्रभु, त्यो वचन अनुसार हामी प्रभु ओ खडा हुन सकेको होस् परमेश्वर पिता। धन्यवाद दिन्छु महान परमेश्वर। तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ प्रभु। तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। तपाईँ जस्तो पवित्र पनि छैन। तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँ स्वर्गमा सिंहासनमा विराजमान हुने तपाईँ हाम्रो पिता हुनुहुन्छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ प्रभु, तपाईँको नाउँ पवित्र होस् प्रभु। आज हामीलाई दिने दैनिक भोजन दिनुभएको छ प्रभु। साँच्चै नै तपाईँको वचनले भन्दछ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरले हरेक परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ प्रभु। ओ परमेश्वर पिता, यही प्रभु दैनिक भोजन हाम्रो प्रभु जीवनमा दिनुभएको छ। ओ त्यो हामी भोजन हामी लिन सकेको होस् प्रभु, हामी थाहा गर्न सकेको होस् प्रभु। आज हामी रोटीले मात्र होइन, तर तपाईँको वचनले मात्र जीवित रहनेछौँ भन्ने कुरा हामी हो प्रभु आज जानेका छौँ, बुझेका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद महान परमेश्वर। हाम्रो घर घरानामा प्रभु हामी जतिजना छौँ प्रभु, हरेकले प्रभु आजको वचनले प्रभु साँच्चै नै हामी जीवित रहेका छौँ प्रभु। हामीलाई हरेक दिन हरेक अवस्थामा प्रभु तपाईँले नै हामीलाई सम्हाल्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद महान परमेश्वर पिता। तपाईँ नै राजाहरूका राजा हुनुहुन्छ प्रभु। हामीलाई प्रभु तपाईँको रगतले प्रभु ढाक्नु भएको छ प्रभु। महान परमेश्वर पिता, तपाईँको कोर्राको चोटले हामी हरेकले निको भइसकेको छौँ भन्ने हामी घोषणा गर्दछौँ प्रभु। हालेलुया। परमेश्वर, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका महाप्रभु हुनुहुन्छ। ओ परमेश्वर पिता, सृजनहार हुनुहुन्छ प्रभु। ओ परमेश्वर पिता, तपाईँले प्रभु आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्छ। ओ प्रभुजी, जति बेला केही पनि थिएन, तपाईँ मात्र हुनुहुन्थ्यो। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउने तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँलाई उचाल्दछु महान परमेश्वर।
हाम्रो हरेकको जीवनमा तपाईँ नै उचालिनुहोस्। धन्यवाद, धन्यवाद। हाम्रो घर परिवारमा तपाईँ उचालिनुहोस् प्रभु। तपाईँ बिना हामी केही गर्न सक्दैनौँ पवित्र आत्मा। ओ प्रभुजी, तपाईँ हाम्रो सब थोकको मालिक हुनुहुन्छ, आदि र अन्तको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद महान परमेश्वर पिता। सबै कुरामा तपाईँ उचालिनुहोस्, तपाईँ नै महिमित हुनुहोस्। आशिष माग्दछु येशू प्रभुको नाममा।
Amen. Amen. Hallelujah. Hallelujah. Thank you, Jesus. Thank you, Lord. धन्यवाद छ। धन्यवाद छ। हालेलुया।
अनुग्रहकारी दयालु परमेश्वर पिता, हामी तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ। साँच्चै नै पिता, तपाईँ अनुग्रहकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ। तपाईँको दयाको खानीबाट प्रभु उत्खनन गरेर तपाईँ परमेश्वरको जीवित वचनको रहस्य, गहिरा र गुप्त कुराहरू ल्याउनुहुने तपाईँको दास छोराको निम्ति प्रभु म विशेष गरिकन धन्यवाद चढाउँदछु। हालेलुया। साँच्चै नै पिता, तपाईँको वचन रहस्यमय छ। तपाईँको वचनको लम्बाइ, चौडाइ, गहराई र उचाइ छ भन्ने कुरा हामीले आज देखेका छौँ प्रभुजी। तपाईँको जीवित वचनबाट हामीले बुझेका छौँ। हे पिता, हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ कि आज हामी तपाईँको वचनको गहराइबाट प्रभु आज साँच्चै नै हामीले बुझेका छौँ। तपाईँको वचनको लम्बाइ प्रभु के रहेछ भन्ने कुरा हामीले जानेका छौँ। उचाइ के रहेछ भन्ने कुरा पनि
धन्यवाद छ। धन्यवाद छ। हालेलुया। Thank you, Holy Spirit. धन्यवाद छ। धन्यवाद छ। Thank you, Lord. Hallelujah. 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 धन्यवाद छ प्रभु। आजको दिनमा जुन कुराहरू तपाईँले हामीलाई पवित्र आत्माको शक्तिमा प्रभु येशू ख्रीष्टको नाउँमा प्रकट गर्नुभएको छ प्रभु, यी सबै कुराहरूको श्रेय तपाईँलाई दिन्छौँ, धन्यवाद तपाईँलाई दिन्छौँ। तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस् र तपाईँ हाम्रो जीवनमा तपाईँ अझ उचालिनुहोस्। घर घरानामा, परिवार परिवारमा, देश विदेशमा भएका रहेका हाम्रो छोराछोरीको जीवनमा उचालिनुहोस्। मण्डलीमा तपाईँ उचालिनुहोस् र यो घरमा पनि तपाईँ उचालिनुहोस्। हामीलाई पवित्र आत्माको सामर्थ्यमा, शक्तिमा अझ धेरै प्रयोग गर्नुहोस्। जति हामी प्रार्थनामा लागिरहेका छौँ, निरन्तर लागिरहेका छौँ, अझ धेरै तपाईँको अनुग्रह र उपस्थिति हामीहरू हरेकको जीवनमा रहेको होस्। हामीलाई प्रेम गर्नुहुने, हामीलाई माया वास्ता गर्नुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सबै कुराहरूबाट तपाईँलाई आदर, मान, इज्जत, वैभव र महिमा दिन्छौँ। आजको दिनमा हरेकको व्यापार व्यवसायमा, सेवकाईमा, काम कुराहरूमा, रुपियाँ पैसा, धन सम्पत्तिहरूमा प्रशस्त अनुग्रह गर्नुभएको होस्। सबै आदर, मान र सम्मान, इज्जत तपाईँलाई दिँदै बिन्ती अनि प्रार्थना पितालाई प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँ। आमेन। आमेन। हालेलुया। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। पास्टर प्रेमको